नमस्ते, आइक्यू च्यालेन्जमा यहाँलाई स्वागत गर्न चाहन्छु। म मोहन पुडासैनी। लोकसेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका र म्याथमेटिक्स तथा आइक्यूमा इन्ट्रेस्ट राख्नुहुने सम्पूर्णमा लक्षित गरी हामीले यो युट्युब च्यानल अगाडि बढाएका छौँ। यो भिडियोमा आज हामी प्रफिट एन्ड लसका केही महत्त्वपूर्ण प्रश्नहरूको कुरा गर्नेछौँ। प्रफिट एन्ड लसको टपिकमा यो दोस्रो भिडियो हुनेछ। हामीले योभन्दा अगाडि पनि केही महत्त्वपूर्ण प्रश्न र त्यसलाई कसरी सटिक वेबाट समस्याको हल गर्न सक्छौँ सो विषयमा जानिसकेका छौँ। त्यो भिडियो तपाईँले डिस्क्रिप्सनमा त्यसको लिङ्क पाउनुहुनेछ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो। आजको पहिलो प्रश्न रहेको छ, 8वटा वस्तुको क्रय मूल्य र 6वटा वस्तुको बिक्री मूल्य बराबर भएमा नाफा वा नोक्सान प्रतिशत कति होला भनेको छ। 8वटाको सिपी बराबर 6वटाको एसपी, सिपी बाई एसपी भनेको 6/8 आउने भयो। त्यसलाई क्यान्सल गर्ने हो भने 2 3 6, 2 चौको 8। अब के भयो त भन्दा सिपी 3 छ, एसपी 4 छ भनेपछि प्रोफिट भनेको 4 माइनस 3 हुने भयो। त्यो भनेको 1 प्रोफिट आयो। अर्थात् त्यसमा अब 1 प्रोफिट भयो भनेपछि सिपी भन्दा एसपी धेरै भएकोले प्रोफिट भयो। अब हाम्रो नाफा प्रतिशत भनेको प्रोफिट पर्सेन्ट बराबर profit by CP into 100%, अर्थात् त्यो भनेको प्रोफिट कति छ 1/3 इन्टु 100%, अर्थात् त्यो भनेको 33 होल 1/3 अर्थात् 33.33% हो। यसरी हामीले यो क्वेसनको सल्भ गर्न सक्छौँ। अब जाउँ दोस्रो प्रश्नमा। एउटा व्यापारीले कुनै सामानको तौल 20% कम गरेर खरिद मूल्यमै बिक्री गर्छ भने उसलाई कति प्रतिशत नाफा हुन्छ? भन्नुको अर्थ कुनै 100 रुपियाँमा किनेको सामान छ भने 100 रुपियाँमै बिक्री गर्छ, तर त्यसको क्वान्टिटी चाहिँ 20% कम दिन्छ। यसमा उसलाई कति पर्सेन्ट नाफा हुन्छ सो कुरो पत्ता लगाउनु पर्नेछ। त्यसमा जाउँ, जस्तो 1000 ग्राम तौल भएको कुनै वस्तु उसले किन्छ भने 1000 ग्रामकै प्राइसमा बेच्छ। उसले 1000 ग्रामकै प्राइसमा बेच्छ भनेको 1000 ग्राम तौल भएको सो वस्तुको प्राइस कति हो उसले त्यतिमै बेच्छ, तर उसको खरिद मूल्य चाहिँ 800 ग्राम मात्र बराबरको मात्र परेको हुन्छ। किन भन्दा उसले 20% कम दिएको हुन्छ। 1000 ग्राम तौल भएको वस्तुमा उसले 20% घटाएर दिन्छ, अर्थात् उसको सिपी भनेको चाहिँ 800 ग्राम बराबरको चाहिँ यो चाहिँ उसको सिपी 800 ग्राम त्यो वस्तुलाई कति जति पर्छ त्यो उसको सिपी भयो। भनेपछि अब यसमा नाफा भनेको कति भयो त भन्दा उसको नाफा प्रोफिट भनेको 200 भयो। अब उसको नाफा प्रतिशत क्यालकुलेसन गर्दा, प्रोफिट पर्सेन्ट क्यालकुलेसन गर्दाखेरि चाहिँ प्रोफिट भनेको 200 भागा उसको कस्ट प्राइस भनेको 800 ग्राम बराबरको इन्टु 100%, त्यो भनेको कति भयो त भन्दा त्यसलाई क्यालकुलेसन गर्ने हो भने 200 भागा 800 भन्दाखेरि आउने भयो क्यालकुलेसन गर्दा 25% चाहिँ उसलाई नाफा हुने भयो। यसरी क्वेसन चाहिँ सजिला हुन्छन्। हामीले प्रोसेस वाइज गर्ने हो भने टाइम कन्जम्सन बढी हुन्छ। हामीले यसरी सर्टकट वे हामीले जान्नुपर्ने हुन्छ एक्जामिनेसनमा। अब जाउँ तेस्रो प्रश्नमा। रु 40मा 45वटा कागती बेच्दा व्यापारीलाई 20% घाटा हुन्छ। उसले 20% नाफा राख्न 24मा कतिवटा कागती बेच्नुपर्छ भनेको छ। 40मा 45वटा बेच्दा 20% घाटा हुन्छ र उसलाई 20% नाफा राख्नु पर्दाखेरि कति पर्सेन्टमा उसले बेच्नुपर्छ भनेको छ। यसमा प्राइसमा हेरौँ पहिला। सिपी 100 छ भने उसले 80मा बेचिरहेको छ, उसले बेच्न चाहन्छ 120मा। कसरी? 20% घाटा खाएर बेचिरहेको छ, अर्थात् 100को सामान 80मा बेचिरहेको छ, ऊ 20% नाफा राख्न चाहन्छ, अर्थात् 120मा बेच्न चाहन्छ। त्यो भनेको 2मा बेचिरहेको छ, सानोमा लाँदाखेरि ऊ बेच्न चाहन्छ 3मा। यसलाई क्यालकुलेसन गर्ने हो भने जस्तो 40 दुना 80, 40 तिया 120, 40ले क्यान्सल भयो। अब यसको क्वान्टिटीमा जाउँ। क्वान्टिटी र प्राइसको रिलेसन के हुन्छ जहिले पनि भन्दा रिभर्स रिलेसन हुन्छ। उसले बेचिरहेको छ 2 रुपियाँमा, बेच्न चाहन्छ 3 रुपियाँमा। उसले 20% घाटा खाएर 2 रुपियाँमा जति बेचेको छ, उसले 20% नाफा खाँदा 3 रुपियाँमा त्यति नै बेच्नुपर्छ। अब क्वान्टिटीको हिसाबले हेर्ने हो भने उसले पहिला 3वटा बेच्थ्यो भने कुनै प्राइसमा, अब उसले 2टा बेच्नुपर्छ। पहिला 3टा बेचेको अब 2टा बेच्नुपर्छ। अर्थात् पहिला 40 रुपियाँमा 45वटा कागती, त्यो भनेको 3 युनिट बेच्थ्यो भने अब 2 युनिट पत्ता लगाउनु पर्ने हुन्छ। भनेपछि पहिला कुनै प्राइसमा उसले 3टा बेच्थ्यो, रुपिस 40 भनेको 3 थियो, 3 युनिट, त्यो भनेको 45वटा थियो। अब बेच्नु पर्यो के त भन्दा 2 युनिट। 3 युनिट भनेको 45वटा हो भने 2 युनिट भनेको कतिवटा हो त? 3 भनेको 45, 1 भनेको 45 बाई 3 15 भयो। भनेपछि 2 भनेको 15 इन्टु 2 30 भयो। अर्थात् पहिला 40 रुपियाँमा 45वटा बेच्थ्यो भने अब 20% नाफा खानलाई 40 रुपियाँमा 30वटा बेच्नुपर्छ। अब हामीलाई सोध्यो 24 रुपियाँमा कतिवटा बेच्नुपर्छ। अब के भयो त भन्दा रुपिस 40मा 30वटा बेच्नुपर्छ 20% नाफा खानलाई, 1 रुपियाँमा 30 बाई 40वटा बेच्नुपर्छ र रुपिस 24मा 3 बाई 4 इन्टु 24, अर्थात् यसलाई क्यालकुलेसन गर्ने हो भने 6 चौको 24, 6 तिया 18, 18वटा। यसरी अब उसले 24 रुपियाँमा 18वटा कागती बेच्यो भने 20% नाफा हुन्छ। यो सर्टकट वे भयो। अब लामो वेबाट गर्ने हो भने 40मा 45वटा कागती बेच्छ, 1 रुपियाँमा कतिवटा बेच्छ भनेर त्यो वेबाट गर्नुपर्ने हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेको अवस्थामा लाइक गर्नुहोला। केही नबुझेको अवस्था छ अथवा कुनै नयाँ नयाँ जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यदि पहिलो टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू नोटिफिकेसनको मार्फतबाट तपाईँलाई पहिला जानकारीमा पुग्नेछ। र केही सल्लाह सुझाव भए कमेन्टमा लेख्नुहोला र यस्तै ज्ञान अन्य साथीभाइमा पनि बाँड्नको लागि सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।